फर्पिङबाट आएको हामी। ठ्याक्कै फर्पिङ बजारबाट हिँड्न सुरु गरेँ। फर्पिङसम्म बसमा।
पहिला घर पनि
पाटनमा।
बुवा चाहिँ यता भैँसपाटीमा आएर बस्नु।
यहाँ चढेको यो 4-5 पल्ट भयो कि 4 वर्षपछि भयो।
भुन्डुलतिरबाट आयो, भुन्डुलबाट आयो, भुन्डुलतिरबाट चढेर आयो, पुरानो दर्शन गर्दै
त्यो दक्षिणकालीको मा भन्छ नि, पुरानो छ।
त्यहाँबाट अलिक यो चाहिँ अलिकति गाह्रो छ है।
यहाँ गाह्रो, यहाँ असाध्यै साह्रो। उता त
भुन्डुलसम्म त त्यसै
त्यहाँ त पुगेर हो खासै।
बाटो बिराएर यता यहाँ खास तल्लो बाटो चाहिँ सिधा बानासुर पुग्छ भन्ने।
तलैबाट हामी भष्मासुर बानासुर पुग्नुलाई
ए त्यो बाटो त अनि बिग्रेको छ नि, बाटो छैन।
हो। ए नगएको ठिकै भयो त्यसो भए।
त्यहाँ त तपाईँ सुनिनु हुन्छ।
ए त्यहाँ सोचेको हामीले
त्यहाँबाट टावर छ नि, टावरतिरबाट भन्यो भने तपाईँ
सिधै त्यहाँ बानासुर पुग्छ र भन्ने।
पुग्छ। भस्मासुर पुगेर फर्किने,
भस्मासुर उतैबाट फर्केको, मर्से गाउँ गएर फर्क्यो, त्यहाँबाट बस चढ्छ।
मसीगाउँ पुग्ने, त्यहाँबाट बस्छ।
यतैबाट आउँछ फेरि
त्यहाँ अल्छी पनि लाग्छ।
तर जानु छैन।
यो त पनिसमेन्ट, उताबाट फेरि यतै फर्किने हो भने त पनिसमेन्ट दिने जस्तै भयो नि।
पनिसमेन्ट चाहिँ यस्तै हुन्छ नि।
यो ह्याकिङ भएन, पनिसमेन्ट भन्छ।
तपाईँ त्यताबाट आएको भए त्यो एउटा रिसोर्ट छ नि तलपट्टि, त्यो रिसोर्टबाट ठ्याक्क तलतिर जाने बाटो छ कि, हो त्यहीँ आइपुग्छ।
बाँसबारीमा कहाँ कहाँ?
त्यहाँनिर त्यहाँ रेस्टुरेन्ट छ नि, रेस्टुरेन्ट छ नि, यो घर बसेर तलपट्टि छ भन्छ नि, त्यो रेस्टुरेन्टमा आइपुग्छ।
ए ए छ भन्ज्याङको भातखाने ठाउँ।
अँ त्यहीँ आइपुग्छ।
आफ्नो भिडियो पो रहेछ। त्यहाँ त दुईचोटि भएको छु, एकदम राम्रो छ नि त्यहाँ।
हो त्यहाँ त राम्रो छ नि, त्यो त धेरै वर्ष भयो।
एकचोटि खाएपछि फेरि बल्ल त्यहाँ खानालाई नै आएको त्यहाँ। राम्रो हस्पिटालिटी छ।
त्यहाँको स्पेसल भनेको चाहिँ मुस्ताङको आलु भन्छ कि, मुस्ताङको
होइन, त्यहाँ त्यो सिस्नुको झोल आएको थियो।
त्यहाँको लोकल हुन्छ। हामी गएपछि तिनीहरूले त्यहाँ के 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 दिएर हुन्छ फ्रीमा तरकारी तलपट्टि दिन्छ कि।
तरकारी पनि त्यहीँ रोपेको तरकारी पाउनु रहेछ, त्यहीँ रोपेको रहेछ कि होइन। अनि त्योभन्दा पनि हस्पिटालिटी राम्रो कि प्राइस चाहिँ एकदमै रिजनेबल छ कि।
अँ अहिले डिस्काउन्ट गरेर दिन्छ।
डिस्काउन्ट कुरा होइन कि यति हाइटमा त्यति पनि हुने धेरै सस्तो हुन्छ। यत्रो हाइटमा हाम्रो लोकलभन्दा धेरै महँगो छैन नि।
छैन
त्यो रेस्टुरेन्टमा खाने जति पनि छैन,
त्यो सस्तै हो, हाइट छ।
सस्तै हुनुपर्छ। 200 रुपियाँमा त्यहाँ खाना पाउनुहुन्छ, राम्रै हो नि त्यत्रो हाइटमा।
फेरि त्यतिको दिएन भने पनि फेरि मान्छेले खाँदैन नि, त्यो बिजनेस त एउटा कुरो
त्यो खानु त खान्छ, अनि त्यति चाहिँ
खान त खान्छ, तर त्यति चाहिँ जाँदैन।
अन्त त्यो खोजेर खोजेर आउँछ त्यो।
तिनीहरूले महिनामा लाखौँ कमाउँछ, तिनीहरूको लगभग महिनामा 5-6 लाख कमाउँछ।
यो व्यवहार राम्रो छ।
व्यवहार असाध्यै राम्रो छ कि।
सफा छ कि।
हामी 4-5 चोटि ओभरनाइट स्टे गरिसकेको राम्रो छ कि। माथि डाँडामा त्यहाँनिर पनि भष्मासुर डाँडामा
अब त्यहाँ हाम्रो यता भन्ज्याङबाट सर्ने ठाउँमा बिचमा बुढी बस्छ। त्यहाँ त धेरै महँगो छ नि त। एउटा जुसको त 7 रुपियाँको त्यति भन्दो रहेछ। 20-30 रुपियाँलाई एउटा काँक्रोको टुक्रो खाएको थिएँ, त्यो टुक्राको कति 30 रुपियाँ कि कति हान्ने सानो टुक्राको।
40 रुपियाँ अहिले यहाँ आएको 40 रुपियाँ भने
त्यो त महँगो हो नि त। त्यो किन धेरै टाढोमा ल्यायो भने गाउँबाट ल्याएको जस्तो
त्यो हो।
यो हिसाबले त म सस्तो हो नि त धेरै। कहाँ त्यो 200 रुपियाँ खानु पाउने पुरै तन्न त्यहाँ 60 रुपियाँ तिरेर एउटा काँक्रो खाने, त्यो पनि पिस एउटा, यो सिँगै काँक्रो होइन।
दुईचोटि टोक्यो भने पुग्यो। अस्ति एकचोटि कहिले एक महिना अगाडि एकजना मान्छे मरेको थियो नि फर्किनु, थाहा छ?
चौचौ कहाँ
दमको के,
दमको चरेछ।
दमको बुढा मान्छे मरेको थाहा छ?
ए
त्यो ठुल्बा हो क्या।
ए यहाँ के हाइकिङ गरेर आएको?
हाम्रो चाहिँ पहिला होइन, म चाहिँ अहिले भैँसपाटीमा बस्नु हो क्या। मेरो पहिला घर चाहिँ फर्पिङमा हो क्या मेरो घर पहिला।
त्यहाँ कि त्यहाँ चाहिँ किन? ए
अनि त्यहाँबाट बुवा चाहिँ त्यहाँबाट छोडेर भैँसपाटीमा आएर बसेर हाम्रै जन्म त्यहीँ हो क्या। फर्पिङमा ठुल्बा हो कि। अनि अस्ति फर्पिङमा ठुल्बा
घरै त्यहाँ भएर म त्यहीँ जित्नु।
ए होइन
म त माथि आएर यहाँ त फेरि जङ्गलको बाटो छ, मान्छेहरू त्यसै मर्नेहरू पनि होला नि। कोही त फेरि यहाँ त भएन, यो फुलचोकमा त मान्छे लुटेको घटना छ भन्नु छ नि, लुटिन्छ भन्छ।
भइहाल्छ। तर यस्तो मेला लागेको बेला चाहिँ के हुँदैन, त्यो कहिले काहीँ गयो भने चाहिँ त्यो गाँजा खानेहरू
त्यहाँ अब ठ्याक्क त्यो मिल्नु पऱ्यो।
सिधै यता कहाँ त्यता हो, त्यता सिधै हो भने हो, त्यहाँबाट सिधा गयो भने पुगिन्छ नि।
झी अझ थन वइ थें सोचाइनु का छ मिलन। थन।
थन थन ला माउ।
थन वइ थें च्वंगु का।